नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। ज्यादा चटक गर्ने होइन, दुई चार ठोस काम गर्नेहरू नेपाली समाजमा हिरो बन्न पुग्छन्। भाषणले आकाश जमिन जोड्ने होइन, कामले गरिबको हात मुख जोड्ने विचार, नेतृत्व र दल नेपाली समाजका लागि चाहिएको छ। जुन देशका नेताहरू चुनावको मुखमा विदेशीसँग साउती मार्न लस्कर लागेर हिँड्छन्, तिनले स्वदेशीको हित होइन विदेशीकै हित गर्ने कसम खाएर फर्किन्छन्। दर्शकवृन्द, हाम्रो देश यस्तो किन भयो भन्ने प्रश्नको जवाब दिन नेताहरूले कहिले पञ्चायती व्यवस्था बने, कहिले राजसंस्था बने, कहिले केन्द्रीकृत राज्य प्रणाली बने, यी सबै खारेज भएको आज दशकौँ भयो। पछिल्लो तथ्याङ्कले नै भनिसक्यो कि नेपालमा दिनमा 200 रुपैयाँ पनि खर्च गर्न नसक्ने मानिसहरू 20% छन्। दिनको 200 भनेको महिनाको 6000, महिनाको 6000मा बाँचिरहेका 20% नागरिक किन अझै छन् त? अहिले न पञ्चायत छ न राजा छन्। हिजो अस्ति जस्तो लाग्छ माओवादीहरूले जेसुकै समस्यामा पनि सामन्ती राजसंस्था रहेसम्म यस्तै हो भनेर भन्ने गर्थे। अहिले देशमा न निरङ्कुश राजा छन् न कुनै राज संस्था छ। अनि अहिले पनि महिनामा 6000 भन्दा बढी खर्च गर्न सामर्थ्य नभएका नागरिक 20% चाहिँ कसरी छन् त? जुन देशका 20% नागरिक महिनामा 6000 कमाउँछन्, त्यही देशका केही नेताले एक पेग रक्सीमा 6000 सिद्ध्याइदिन्छन्। यसकारण अब चटकमा विश्वास नगरौँ, कसैका समाजवाद, मार्क्सवाद, लेनिनवादमा पनि विश्वास नगरौँ, किनभने यस्ता शब्दजालमा कहिलेसम्म र किन हामी रुमल्लिरहने? यो देशको संयन्त्रले कानुनले तोके अनुसार मात्रै काम गरिदिने हो भने तस्कर, माफिया, भ्रष्टहरू आफै तह लाग्छन्। यसका लागि सबैभन्दा पहिले देशको कार्यकारी प्रमुख नियममा बस्नुपर्छ। नियममा बस्ने मान्छेलाई मात्रै मन्त्रीमा नियुक्त गर्नुपर्छ। कि हामी यस्तो नियममा बस्ने नेताको छवि केपी ओली, शेरबहादुर देउवा, प्रचण्डमा देख्छौँ त कि नयाँ भनिएकाहरूमा देख्छौँ? यदि देख्दैनौँ तर पनि हामी उनीहरूकै पछि लागिरहेका छौँ भने बुझौँ समस्या तपाईँ हामीमा पनि छ। अहिले नेपाली कम्युनिस्ट बनेको माओवादीका सरदार पुष्पकमल दाहाल प्रचण्ड रुकुम पूर्व पुगेर आफ्नै पूर्व सहकर्मी जनार्दन शर्मालाई भगौडा भन्दै थिए। काठमाडौँ, सिराहा, चितवन, गोर्खाबाट भाग्दा भाग्दै रुकुम पुगेका प्रचण्डले अरूलाई भगौडा भनेको कति पनि शोभायमान थिएन, तर जनता उनको त्यही भाषणमा ताली बजाउन पुसको यस्तो चिसोमा तैनात थिए भने हामीले नेताको मात्रै आलोचना गर्नुको के अर्थ हुन्छ र? प्रचण्डको चरित्र यस्तो छ कि उनलाई कुनै पनि निर्वाचन क्षेत्रका जनताले दोहोऱ्याएर भोटै दिँदैनन्, किनभने उनले प्रत्येक निर्वाचन क्षेत्रका जनतालाई एकपटकमै काम पुर्याइदिन्छन्। जनताले कुटो कोदालो बोकेर लखेट्नु अघि नै आफै भाग्नु ठिक भन्ने उनले बुझेका छन्। यही भएर उनी एकपटक झुक्क्याएपछि दोहोऱ्याएर जनता झुक्क्याउन त्यही ठाउँ जाँदै जाँदैनन्। माओवादीका गुरिल्लाहरूले त हाम्रा सुप्रिमो प्रजावत्सल हुनुहुन्छ, उहाँ सबैतिरका जनता भए ठाउँ पुग्नु निर्वाचन क्षेत्र परिवर्तन गरिरहनुहुन्छ भनेर रफ्फु गर्छन्। हाम्रो देशका जनता पनि कति सोझा, यस्तो टापटिपे कुरा पनि पत्याइदिन्छन्। अचम्म के छ भने जुन निर्वाचन क्षेत्रबाट प्रचण्डले चुनाव जितेर प्रधानमन्त्री नै भए, त्यही निर्वाचन क्षेत्रका जनतालाई पनि यिनले खुसी पार्न सक्दैनन् भने यिनले पुरै देशका जनतालाई चाहिँ कसरी खुसी पार्छन् होला त? जनता झुक्क्याउने नेताहरूको विधि र शैली फरक फरक हुन्छ। प्रचण्डमा जुन क्षमता र कला छ त्यस्तै क्षमता कला सबैमा हुनुपर्छ भन्ने छैन। केपी ओली बीआरआई गर्न चीन जाँदा त्यहाँ चीनले नेपालको विकासका लागि केही प्रोजेक्ट दिन्छु भन्छ। यस्तो बेला ओलीले पुरै नेपालका जनता लाभान्वित हुने प्रोजेक्ट अघि नसारी दमकमा चीन नेपाल फ्रेन्डसिप इन्डस्ट्रियल पार्क, झापामै स्पोर्ट्स एन्ड एथलेटिक्स कम्प्लेक्स बनाइदिनु भन्छन्। अनि आफ्ना सत्ताका यार देउबाका लागि डडेलधुराको अमरगढीमा सिटी हल माग्छन्। झापा र डडेलधुराका जनताका लागि त आफ्ना नेताले प्रोजेक्ट ल्याइदिए भन्ने लाग्छ होला, तर देशको प्रधानमन्त्रीको दृष्टिकोण पुरै देशले लाभ पाउने कार्यक्रममा हुनुपर्ने होइन र? ओलीले झापामा बनाएको टावरको कहानी दर्शकहरूलाई थाहा नै छ। गिरिबन्धु चिया बगानले चिया उत्पादन गरेर चियामा आत्मनिर्भर हुन सघाउँछ, केही हजारलाई रोजगारी दिन्छ भन्ने कुरा ओलीलाई थाहा नभएको हो र? तर उनलाई चिया बगान मासेर जग्गा प्लटिङका लागि दिने रहर लाग्यो। यस्तो रहर त्यसै जाग्दैन, यसभित्र माफिया र लुटेराहरूको स्वार्थ हुन्छ। ओलीका भक्तहरूले आफ्नो सम्पत्ति नै राज्यलाई दान दिएका नेतालाई के को स्वार्थ भनेर तर्क गरिदिन्छन्। यो कुरा हामी पनि मान्छौँ, अध्यक्ष ओलीले व्यक्तिगत स्वार्थ नराख्ने तर वरिपरि जय जयकार गर्नेहरूको स्वार्थ देश बेचेर भए पनि पुरा गरिदिने नियत भएपछि कुन नेताले कति सम्पत्ति आफ्नो नाममा राख्यो, कति थाल भात खायो, बासमती खायो कि मार्सी खायो भन्ने प्रश्नको कुनै अर्थ रहँदैन। हाम्रो देश त यतिसम्म भद्रगोल पारियो कि यहाँ राष्ट्र निर्माताको फोटोमा थुक्न पनि पाइन्छ, गाली गलौज गर्न पाइन्छ। जसले हामी नेपालीलाई पहिचान दियो, भूगोल दियो, सार्वभौम हुने आधारभूमि दियो, त्यस्ता राजाको पनि अपमान गर्न पाइन्छ। जुन देशमा पुर्खाको वीरताको अवमूल्यन हुन्छ त्यो देशका सन्ततिले पनि सुख पाउँदैनन्। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रम विशेष छ, अन्तर्वार्ता विशेष बनाउने कोसिस गरिरहेका छौँ र त्यसका लागि एकजना विशेष अतिथिलाई हामीले स्टुडियोमा आमन्त्रण पनि गरेका छौँ। र विशेष गरेर मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक धर्मनिरपेक्षता अङ्गीकार सञ्चालन भइरहेको छ। संविधानका यी आधारभूत मान्यता विपरीत राष्ट्रिय प्रजातन्त्र पार्टीले राजसंस्था र हिन्दू राष्ट्रको कुरा गर्छ। लोकतन्त्रको सवालमा यो पार्टीको दावी हामी अन्य दलभन्दा उन्नत प्रकृतिको लोकतन्त्रको अभ्यास गर्छौँ भन्ने पनि छ र राजसंस्था र लोकतन्त्र परस्पर विरोधी मान्यता होइनन् भन्ने राप्रपाका नेताहरू बताउँदै आएका छन्। परिष्कृत लोकतन्त्रभित्र राजसंस्था राख्नुपर्छ, देश र जनताको भावना अनुसार हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने यस पार्टीले भन्दै आएको छ। फागुन 21मा प्रतिनिधि सभाको निर्वाचन तोकिएको छ। जेनजी आन्दोलनपछि चुनावको प्रक्रिया चलिरहँदा राप्रपाको दृष्टिकोण र यस पार्टीप्रति हाम्रा केही प्रश्नहरू पनि छन् र तिनै प्रश्नको जवाब खोज्न हामीले पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई सिधा कुरा जनतासँगमा आज हामीले निम्ताएका छौँ। उहाँसँगको यो संवाद सुरु गर्नु अघि हाम्रो नियमित स्तम्भ स्लाभिका आइभीएफ ताली र गालीको नतिजा प्रस्तुत गरिहाल्छु।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एकमात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न र त्यस प्रश्नमा दर्शकहरूले व्यक्त गर्नुभएको मतको परिणाम स्क्रिनमा हेर्नुहोला। दर्शकहरू, अब ताली र गालीका लागि आजको प्रश्न पनि हेर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब।
धेरैका लागि अहिले भइरहेको कचेङ्गल नेपाली कङ्ग्रेसको आन्तरिक कुरा हो भन्ने परेको छ। निश्चय पनि यो विषय आन्तरिक हो, तर अहिले कङ्ग्रेसले फेर्न खोजेको काँचुली सम्भव भयो भने यसको प्रभाव बाँकी सबै राजनैतिक दलमा पर्छ। उनीहरूले कङ्ग्रेसले लिन खोजेको बाटोमा नचाहेर पनि घिसारिएर आउन बाध्य हुनेछन्। विशेष महाधिवेशनमा बहुमत प्रतिनिधि अहिले गगन थापा, विश्वप्रकाश शर्मा समूहमा छन्। उनीहरूले लिने निर्णय बहुमत हुने बित्तिकै वैधानिक हुन पुग्छ। बहुमत महाधिवेशन प्रतिनिधि भएको समूहमाथि शेरबहादुर देउवाको वरिपरि घुम्ने नेताहरूले पार्टी फुटाउन लागेको हाँस उठ्दो आरोप लगाइरहेका छन्। अहिले गगन विश्वप्रकाश समूहसँग जति महाधिवेशन प्रतिनिधि छन् त्योभन्दा कम संख्याले शेरबहादुर देउवालाई सभापति चयन गरेका थिए। तिनै बहुमत प्रतिनिधिले अब शेरबहादुर देउवा र केन्द्रीय समितिलाई खारेज गरिसकेका छन्। यस्तो अवस्थामा कङ्ग्रेसको पुरानो केन्द्रीय समितिले अहिलेको बहुमत महाधिवेशन प्रतिनिधिको समूहलाई कारवाही गर्ने धम्की पनि दिइरहेका छन्। नेपाली कङ्ग्रेस र एमालेको सरकारमा ऊर्जा मन्त्री रहेर कङ्ग्रेसलाई सदा सर्वदा बदनाम गराउने र सरकारलाई अलोकप्रिय बनाउने काम गरेका दीपक खड्काले समेत पार्टी फुटाउनेलाई निष्कासित गर्ने चेतावनी दिएका छन्। तर अल्पसंख्यकले बहुसंख्यकलाई कहिले पनि कारवाही गर्न सक्दैन। विशेष महाधिवेशन पक्षधरले पार्टीलाई एक ढिक्का राखिरहन एक कदम पछाडि हट्नुपर्छ भने पनि हट्न तयार छौँ, तर विशेष महाधिवेशनलाई सबैले स्वीकार चाहिँ गर्नुपर्छ भनिरहेका छन्। विशेष महाधिवेशन पक्षधरको तर्फबाट गगन विश्व प्रकाशले बनाएको वार्ता टोली र सभापति देउवाको वार्ता टोली बीच पटक पटक कुराकानी भएको छ। वार्तामा शेखर कोइराला गुटका मान्छे पनि छन्, तर यो सामग्री तयार पार्दासम्म निकास निस्किएको छैन। कङ्ग्रेसमा गगन पक्ष, शेखर पक्ष र देउवा पक्षका लागि अहिले do and डाईको अवस्था छ। विशेष महाधिवेशनले नयाँ सभापति सहित केन्द्रीय समितिको चयन गर्यो भने त्यसलाई निर्वाचन आयोगले मान्यता दिनुपर्छ।
मान्यता पाउँदा गगन समूहले कंग्रेसलाई वैधानिक ढंगबाट कब्जा गर्छ। शेखर पक्ष र देउवाको वरिपरि घुम्नेहरूको बिल्ली बाट हुन्छ। कदाचित विशेष महाधिवेशनको निर्णयलाई आयोगले मान्यता दिएन भने गगन विश्वप्रकाशको समूहकै राजनीति समाप्त हुन्छ। यसै कारण अहिले गगन विश्वप्रकाश समूहले आगोसँग खेलिरहेको छ। जिते हस्तिनापुरको राज, हारे चपरी मुनिको बास हुने निश्चित नै छ। अब यो विशेष महाधिवेशनले प्रस्ताव गरेका विषयहरू कंग्रेसको विधानमै राख्न सम्भव भयो भने यसले कंग्रेसलाई एकैपटक नयाँ उचाइमा लैजान्छ। कंग्रेसका अगाडि बाँकी राजनैतिक दलहरू ढुङ्गे युगका जस्ता प्राचीन बन्न पुग्छन्। यो कसरी त? गगन विश्वप्रकाश समूहले प्रस्ताव गरेको एजेन्डामा एक व्यक्ति दुई पटक भन्दा बढी पटक प्रधानमन्त्री बन्न नपाउने विषय छ। यस्तो प्रस्ताव पास हुन सक्यो भने ज्योतिषीले गरेको भविष्यवाणी पत्याएर शेरबहादुरले जस्तो 7 पटक प्रधानमन्त्री हुने आशा बोक्ने अर्को नेताको यो पार्टीमा जन्म नै हुने छैन। अहिले रास्वपाले उम्मेद्वारको छनौट प्राइमरी इलेक्सनबाट गर्दै आएको छ। यो व्यवस्था गर्न कंग्रेसमा धेरै पहिलेदेखि माग हुँदै आएको थियो, तर कंग्रेसीहरूले गोजीबाट झिकेर स्वास्नी, छोरी, बुहारी, सम्धीलाई टिकट बाँड्ने गर्थे। यस्तै व्यथितिबाट देउवाकी पत्नी आरजू राणा सांसद र परराष्ट्र मन्त्रीसम्म बनेकी थिइन्। यो स्थितिमा पनि पूर्णविराम लाग्नेछ। अर्को प्रस्ताव के छ भने समानुपातिक वा भनौं आरक्षणबाट सांसद बन्न एक पटक मात्रै पाइने कुरा पनि छ। यसले समानुपातिकको सिटमा आफन्त राख्ने, करोडौंमा यस्तो पद बिक्री गर्ने, एउटै व्यक्तिलाई पटक पटक समानुपातिकबाट सांसद बन्न ढोका खोल्ने स्थिति समाप्त हुन्छ। जेनजी आन्दोलनपछि युवा प्रतिनिधित्वको कुरा बढी सुनिएको छ। यसलाई सम्बोधन गर्न 40 मुनिका 40 जनालाई केन्द्रीय सदस्य बनाउने भनिएको छ। सधैँ बुढाहरूले पार्टी कब्जा गर्ने, समयले कोल्टे फेरिसक्दा पनि चाल नपाउनेहरूले पार्टीलाई घिसीपिटी चलाउने क्रमलाई यसले रोक्न सक्छ। यसबाहेक कर्मचारीलाई कुलिङ अफ पिरियड लगाउने अर्थात् केही समय खाली राख्ने, सचिव मुख्य सचिवबाट निवृत्ति भएकै भोलिपल्ट राजदूत वा युएनमा पठाउने धन्दा यसबाट अन्त्य हुनेछ। दलका सदस्यलाई त सदस्यता त्यागेको 2 वर्ष नभई संवैधानिक नियुक्ति नदिने भन्ने पनि छ। दलका कार्यकर्तालाई अख्तियार, निर्वाचन आयोग, मानवाधिकार आयोग, लोकसेवा आयोग जस्ता ठाउँमा लगेर स्टेट क्याप्चर गर्ने धन्दामा नयाँ प्रस्तावले रोक लगाउनेछ। यति मात्रै होइन, पहिले नै विवादित भ्रष्ट आचरणका मानिसहरूसँग पैसा लिएर राजनैतिक नियुक्ति दिने, विभिन्न बोर्ड, प्राधिकरण, केन्द्र, परिषद, आयोग, कम्पनीमा पठाउने नेताहरूको व्यापारलाई पनि यसले धीमा गर्नेछ। अझै महत्त्वपूर्ण त निर्वाचन अघि कुनै पनि दलसँग गठबन्धन नगर्ने विशेष महाधिवेशनमा प्रस्ताव छ। यस्तो भयो भने अब कुनै पनि पार्टीका मतदाताको भावनासँग दलहरूले खेलवाड गर्न पाउने छैनन्। कंग्रेसका मतदाताले माओवादीलाई भोट हाल्नु पर्दैन, माओवादीले एमालेका चिन्हमा भोट हाल्नु पनि पर्दैन। गठबन्धन बनाएर मतदाताको भावनासँग भइरहेको ज्यादती रोक्न र मतदातालाई छनौटको पर्याप्त सुविधा यसले दिन्छ। लोकतन्त्रका लागि यो सबैभन्दा महत्त्वपूर्ण उपलब्धि पनि हुनेछ। यी प्रस्तावहरू पास गर्दै कंग्रेस अघि बढ्यो भने यसले यस पार्टीका आस्थावानहरूलाई त पुनर्जीवन दिन्छ नै, यस्तै व्यवस्था गर्न अन्य दलहरू पनि लाचार र विवश हुनेछन्। यति हुने बित्तिकै धेरै कुरा मिल्दै जान्छ। यसपछि संवैधानिक आयोगहरू पनि वास्तविक आयोग जस्ता बन्छन्। अहिले धेरै जसो आयोग कंग्रेस, एमाले, माओवादीका भ्रातृ संगठन जस्ता छन्। तर यो हुन्छ चाहिँ कहिले त? यदि अहिले गगन विश्वप्रकाशले कंग्रेसमा गरिरहेको विद्रोह सफल भयो भने यस्तै हुन्छ। यो विद्रोह असफल भयो भने कंग्रेस मात्रै तहस नहस हुने होइन, नेपालको पुरै राजनीति विगतको जस्तै लुटेराको हातमा जान्छ र देशलाई लुटेर खाने हो भन्ने जमात हावी हुन्छन्। अहिले पनि नेपालमा कंग्रेस नै सबैभन्दा ठूलो राजनैतिक दल हो। यो दलमा आएको सुधारले अरू दलहरूमा पनि सुधारको बाध्यात्मक अवस्था सृजना हुन्छ। यही दल गए गुज्रेको भएका कारण अरूको पनि कमी कमजोरीहरू सतहमै बिलाएका छन्। कंग्रेसमा यस्तो हुन सक्यो भने यसको सबैभन्दा भयानक झट्का चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र नयाँ खुलेका अरू दलहरूलाई लाग्नेछ। आगामी निर्वाचनमा एमालेको जनमत खस्किने स्वाभाविक आकलन छ। यसको चपेटामा कंग्रेस पर्ने निश्चितै छ। कागजमा कम्युनिस्ट भनिने, व्यवहारमा दलाल पार्टीको रूपमा परिवर्तन भइसकेका कलङ्कित पार्टीहरूको काँध चढेर लोकतान्त्रिक पार्टीको सभापति हुँ भनेर राजनीति गर्दै आएका शेरबहादुर देउवा अहिले इतिहासको गम्भीर मोडमा उभिएका छन्। तर पनि उनमा रूपान्तरणको चाहना देखिएको छैन। कंग्रेसका 65% महाधिवेशन प्रतिनिधिले नयाँ नेतृत्वको चयन गर्ने प्रक्रिया सुरु गरिसकेका छन्। यी 65%लाई 35% वालाहरूले पार्टी फुटाउनलाई पार्टीबाटै निकाल्छौँ भनिरहेका छन्। तर कानुनी ढङ्गबाट हेर्दा यी 35% वालाहरू आफै पार्टीबाट स्वतः निष्कासनमा पर्दैछन्।
अहिले पनि शेरबहादुर देउवा, रमेश लेखक, दीपक खड्का, बालकृष्ण खाँड, कृष्ण सिटौलाहरूको कुरा सुनेर बसेका छन्। यी मान्छेहरूले कङ्ग्रेसलाई बदनाम गर्ने, अनियमित काम गरेर देशलाई पिरोल्ने बाहेक कहिले पनि केही गरेनन्। यिनीहरूकै कारण जेनजी आन्दोलन भएर आफूले कुटाई खानु परेको, आफ्नो र आफ्ना कङ्ग्रेसीहरूको घर जलेको समेत देउवाले बिर्सिसकेका छन्।
अब राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँगको संवाद अघि बढाउँछु। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँग। अब आज यहाँसँग विशेष गरेर जेनजी विद्रोह पश्चात नेपालको वर्तमान राजनैतिक परिवेश र आगामी फागुन 21 को निर्वाचनका सन्दर्भमा यहाँहरूको दलले गरिरहेको तयारी र अन्य दलहरूका विषयमा पनि केही विश्लेषणात्मक संवाद गर्ने प्रयासमा गरिरहेको छु। मेरो पहिलो प्रश्न यहाँलाई, जस्तो फागुन 21 को चुनावको तयारीका लागि यति बेला दलहरूमा विशेष गरेर ध्रुवीकरण तीव्र छ होइन, प्रचण्डले नेपाली कम्युनिस्ट पार्टी गठन गरिसक्नुभयो, रासोपाले पार्टी प्रवेश र एकतालाई चाहिँ तीव्र पारेको छ, यद्यपि कुलमानसँगको एकता भङ्ग भयो भनेर समाचारहरू पनि सार्वजनिक भएका छन्। अब मधेसवादी दलहरू एक आपसमा मिल्दैछन्, केही मिली पनि सकेको स्थिति पनि छ। एमालेका नेताहरूले काङ्ग्रेससँग मिलेर चाहिँ फागुन 21 को चुनावमा अगाडि बढ्छौँ भनेर भनिरहेको स्थिति छ। यसरी हेर्ने हो भने अन्य पार्टीहरूको सक्रियता एक प्रकारको बढेको देखिन्छ, तर तपाईँहरू एन्टी करेन्ट राजनीति गर्नेहरू यति बेला बिल्कुल शान्त सौम्य भएर बस्नु भएको जस्तो देखिन्छ। अब मेरो पहिलो प्रश्न यहाँलाई, यो आत्मसमर्पण हो कि अथवा यो ओभर कन्फिडेन्ट हो तपाईँहरूको?
दुईटै कुरा होइन, दुईटै कुरा होइन। हामीले आफ्नो काम गरिराखेको छौँ। अहिले तपाईँले भने जस्तै अब राजनीतिमा दुईटा प्रयासहरू एकैसाथ प्रारम्भ भएको छ। हामीले अहिले चाहिँ ध्रुवीकरणभन्दा एकता, संवाद, सहमति जस्तो विषयलाई प्राथमिकतामा राखेको छौँ र हामीले सबै राजनैतिक शक्ति र राजनीतिक दलहरूलाई के भनिराखेको छौँ भने यो फागुन 21 गते हुने भनिएको चुनाव
हजुर,
एउटा नियमित प्रक्रिया मात्रै हो, यसले समस्याको समाधान दिन सक्दैन। त्यसकारण देशमा फेरि थप द्वन्द्व नहोस् भन्नको लागि चाहिँ हामीले चुनाव अगाडि नै एउटा राष्ट्रिय सहमति बनाउन जरुरी छ। राजा, राजनैतिक दल र अहिले आएको नवयुवा पुस्ता र अरू पनि सरकारवाला सबैको बिचमा एउटा राष्ट्रिय सहमति बनाउने। त्यो राष्ट्रिय सहमतिपछि चुनावमा गयो भने देशले एउटा स्थायित्व प्राप्त गर्छ। तर होइन चुनावमै जानुपर्छ भनेर गइयो भने द्वन्द्वलाई अलि पर धकेल्ला, तर त्यसले ठुलो द्वन्द्वको एउटा ठाउँ तयार गर्छ भनेर हामीले एउटा राष्ट्रिय सहमतिको लागि सबै राजनीतिक दल र शक्तिहरूलाई चाहिँ आह्वान गरिराखेका छौँ। तर त्यसको अर्थ के होइन कि अब हाम्रो चाहनाले मात्रै त्यो चिज बन्दैन भन्ने कुरा पनि हामीले बुझ्छौँ। त्यस कारणले हामीले सँगसँगै चुनावको तयारी पनि गरिराखेका छौँ र जहाँ अहिले चुनावलाई केन्द्रमा राखेर अहिले नेपालको राजनीतिमा ध्रुवीकरणका केही प्रयासहरू देखिराखिएको छ, त्यो स्वाभाविक रूपले राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, सङ्घीयता चाहिँदैन र देशमा सुशासन कायम हुनुपर्दछ भन्ने पक्षधरहरूका बिचमा एकता, सहकार्यका चाहिँ सबै प्रयासहरू गरिराखेको छ। र त्यो क्रममा अब आउने चुनाव, यदि चुनाव फागुन 21 गते हुने नै भयो भने अहिले अब सामान्य आँखाले हेऱ्यो भने त त्यो प्रक्रिया अगाडि बढिसक्यो, किनभने 110 सिटको लागि त दरखास्तै चाहिँ हालिसकियो। अब त्यो सन्दर्भमा हेऱ्यो भने चुनाव अगाडि बढ्यो र त्यो चुनावमा चाहिँ अब राष्ट्रिय प्रजातन्त्र पार्टी कतिवटा छ भन्ने प्रश्न नहुने गरी हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी नामका पार्टीहरूलाई एक बनाउने काम पनि सकिसकेका छौँ।
ठिक छ, त्यो एकताको सन्दर्भमा म आउँछु।
र अब सुन्नुहोस् है, अनि म अलिक सक्छु र सँगै चाहिँ नै हामीले राज संस्था पक्षधर अन्य साना पार्टीहरू, व्यक्ति समूहहरूसँग पनि एकता र सहकार्यको प्रयासहरू गरिरहेका छौँ र त्यसले एकदमै साकार रूप लिँदैछ र पोजिटिभ हिसाबले अगाडि बढिरहेछ र हामीले केही गरिरहेछौँ।
हजुर, ठिक छ,
तर ध्रुवीकरणको कुरा गर्छु, ध्रुवीकरण चाहिँ तीव्र हुनुपर्छ। अब चुनावै हुने भएपछि किन जनतालाई सजिलो होस्, यो संविधानबाटै सबै समस्याको समाधान हुन सक्छ, यो संविधान नै ठिक छ, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताले नै देशलाई गन्तव्यमा पुर्याउँछ भने नयाँ पुरानोहरू सबै एकै ठाउँ हुनुपर्छ, जनतालाई झुक्याउनु हुँदैन, उनीहरू एक ठाउँ बनुन्। र यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता अथवा वर्तमान संविधानले देशलाई चाहिँ निकास दिँदैन भन्नेहरू एक ठाउँ हुनुपर्छ।
तर मूल प्रश्न के हो भने जेनजी विद्रोहपछि नयाँ पुस्ताको सेन्टिमेन्टलाई क्यास गर्नको लागि प्रचण्डले चाहिँ जेनजीको वास्तविक पार्टी त हामी हौँ भनेर उहाँले त्यो भन्नुभयो होइन। अनि एक हिसाबले भन्यो भने जेनजीको कारवाहीमा पर्नुभएका, भौतिक आक्रमणमा पर्नुभएका शेरबहादुर देउवा उहाँ शान्त प्राय देखिनुभयो। अनि त्यस पछाडि रासोपाले त यो विद्रोहको चाहिँ नि अपनत्व नै लिइसकेको स्थिति पनि रह्यो होइन। यहाँ भल छोप्न सबैजसोहरू तयार जस्तो देखियो, तर तपाईँहरू यस बिचमा कहीँ कतै शान्त प्राय जस्तो देखियो। कहीँ कतै अब नेपालका नयाँ पुस्ताले चाहिँ नि यो हिन्दुत्व र राज संस्थाप्रति समर्थन जनाएनन् भनेर तपाईँहरू चुपचाप बस्नुभएको हो कि भन्ने प्रश्न हो।
होइन नि वीरेनजी, खास गरी त्यो 23-24 को जुन विद्रोह थियो, त्यो विद्रोहकोमा चाहिँ मैले नेकपा एमालेको महाधिवेशनमा पनि भनेको थिएँ, त्यो कसैको योजना र चाहना पनि थियो होला त्यसमा होइन, तर मूल रूपमा 35-36 वर्षदेखि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा देशमा जुन प्रकारको विकृति मौलाएको थियो, त्यसको विरुद्ध त्यो जेनजी नाम भए पनि आम जनता नै विद्रोहको लागि तयार भइराखेको थियो र त्यो 35-36 वर्षको अकर्मण्यताको, भ्रष्टाचारको विरुद्धको आवाज थियो र त्यसको जगमा, त्यो जनमत बनाउने काममा, त्यो विषयलाई उठाउने काममा चाहिँ नै राष्ट्रिय प्रजातन्त्र पार्टी नै पहिलेदेखि थियो।
हजुर,
त्यो तहको विद्रोह अथवा विध्वंसको पक्षमा राप्रपा थिएन होला, तर त्यो आवाज जो उठ्यो त्यो आवाज त हामीले चाहिँ प्रभावकारी रूपमा उठाएको थियौँ होइन।
तपाईँले संसदमै भन्नुभएको थियो नि सबै कुरा छोडेर भाग्ने दिन नजिक छ, तपाईँहरूलाई हेलिकप्टरै चढेर पनि भाग्ने छुट दिन्छौँ भनेर तपाईँले चाहिँ त्यो स्टेटमेन्टै दिनुभएको थियो, विशेष गरेर काङ्ग्रेस एमाले लक्षित गरेर होइन।
हो, आउँछ, हो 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 हो
तपाईँको त्यो बोली ठ्याक्कै मिलेको स्थिति पनि रह्यो।
हो
तर मैले भन्न खोजेको नयाँ पुस्तामा हिन्दुत्व र राज संस्थाप्रतिको सेन्टिमेन्टको कुरा गर्नुहुन्छ।
हो, अब म त्यहाँ आउँदैछु, त्यहाँ म आउँदैछु। त्यस कारणले यो सबै विषयहरू त खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले नै उठान गरेको हो है, त्यही चिजहरू उठे। तर हामीले जुन त्यसबिचमा जुन प्रकारका अराजकता होइन, हिंसाका जन्य घटनाहरू भए, त्यसमा हामीले हाम्रो भविष्य खोजेनौँ। किनभने मैले बारम्बार भनेको छु, राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै पनि अराजकता र हिंसामा आफ्नो भविष्य खोज्दैन। त्यो चाहिँ नि मौका छोप्नेमा हामी लागेनौँ। हामीले हाम्रो दृष्टिकोण स्पष्ट पार्यौँ र देशलाई शान्त बनाउन, स्थिर बनाउन र सबै समस्याको समाधान संवादबाटै टुङ्ग्याउनुपर्छ भन्ने कुरामा हामीले आफ्नो अडान राख्यौँ। तर हामीले त्यहाँ आगोमा घिउ थप्ने कुनै प्रयत्न गरेनौँ। तर जहाँसम्म नयाँ पुस्ताहरू, नवयुवा पुस्ताहरू राज संस्थाको पक्षमा, हाम्रो एजेन्डाको पक्षमा छैनन् भन्ने कुरा चाहिँ भ्रम हो। अहिले बाहिर आइ पनि राखेको छ कि हाम्रो एजेन्डा अपहरित भयो, हामीले लड्यौँ, हामीले गोली खायौँ, हामीले लाठी खायौँ, तर सत्ता अरूले प्राप्त गरे र यसको जस लिन अरू अगाडि आए भनेर त आज घाइतेहरू भनिरहेछ। आज सयौँ घाइतेहरू जो चाहिँ सडकमा छन् उनीहरूलाई सोध्नुहोस् न, ल उनीहरूको बिचमा मात्रै चाहिँ एउटा मतदान गराउनुहोस् त राज संस्थाको पक्षमा कति छन्। त्यस कारणले खास जेन्युन जो आन्दोलनमा गएका र खास आन्दोलनमा सहभागी भएका जेनजी भन्नुहोस् अथवा नवयुवा पुस्ताहरू त राज संस्था हिन्दू राष्ट्रको पक्षमा छन् नि, तर त्यसलाई चाहिँ नि अहिले अपहरण गरियो, त्यसलाई चाहिँ ओझेलमा पारियो। अहिले युवा पुस्ता राज संस्थाको पक्षमा छैन भन्ने कुरा, हाम्रो एजेन्डाको पक्षमा छैन भन्ने कुरा गलत कुरा हो। बरु हाम्रो पार्टीमा त्यो शक्ति जोडिसकेको छैन होला, त्यसलाई हामीले हाम्रो सङ्गठित सदस्य बनाइसकेको छैनौँ होला, बेग्लै कुरा हो। तर एजेन्डामा त ठुलो समुदाय चाहिँ नि युवा पुस्ता, नवयुवा पुस्ता चाहिँ नि जोडिएको छ।
तपाईँहरूले सबै कुरा छोडेर भाग्नुपर्ने दिन आउँछ भनेर संसदमा बोल्नुभयो र त्यही अनुसार ठ्याक्कै कुरा मिलिसके पश्चात यिनीहरू जेनजी विद्रोहका क्रममा हेलिकप्टर चढेर भागे पनि, तर पनि त्यसरी भाग्दा पनि त नेताहरूमा सुधार त आएन। सुशासनको सवालमा यिनीहरू कहीँ कतै पनि सुध्रिएको त देखिएन। नेपालका नेताहरू यति थेत्तरा, यति ज्यादरा चाहिँ किन भएका हुन्?
हो, दुर्भाग्यको कुरा हो है। जुन चिज चाहिँ म एउटा पार्टीको नेता मात्र होइन, एउटा आम जनता जो जनताकै बिचमा सबभन्दा धेरै क्रियाशील छ त्यो मान्छेको हिसाबले र मैले एकदमै निष्पक्ष हिसाबले देख्दाखेरि देशको स्थिति एकदमै ठिक देखिँदैन थियो।
नेताहरू एकदमै अन्धो जस्तो, एकदमै हामीले जे गरिराखेका छौँ सबै ठिक छ भन्ने जस्तोमा गइराखेको, तर जनतामा एक प्रकारको विद्रोहको चाहिँ आगो बलिराखेको। र यो दुर्घटना कुनै न कुनै प्रकारले भनौँ न, कुनै न कुनै प्रकारको विद्रोह चाहिँ हुन्छ र नेताहरूले आफूलाई करेक्सन गरेन भने भाग्नुपर्ने दिन आउँछ भन्ने देखिने नै थियो। निरपेक्ष भएर हेर्ने हो भने देखिने नै थियो। र त्यो कुरा मैले भने भन्दाखेरि अब ठुलो कुरा गरे जस्तो, मैले चाहिँ होच्याए जस्तो ठानेर उहाँहरूले अझै होच्याएर भन्नुभयो, तर आखिर त्यो कुरा सत्य प्रमाणित भयो। र अहिले पनि भन्छु, यो अन्त्य होइन, यो एउटा जोल्ठिङ अथवा एउटा चाहिँ नि बिसाउने जस्तो मात्रै भएको छ। नसच्चिने हो, नसुध्रिने हो र देशलाई न्याय नगर्ने हो भने योभन्दा ठुलो चाहिँ नि समस्या त्यसले बिहोर्नु पर्ने हुन्छ। र त्यो नेताको लागि मात्रै होइन, अहिले पनि भनौँ न जे भयो त्यो त नेताले मात्रै बिहोर्नु परेन, सिङ्गो देशले बिहोर्नु पर्यो।
सिङ्गो देशले बेहोर्नु पर्यो,
सिंहदरबार जल्दा कसको जल्यो त? हामी सबैको जल्यो होइन। चाहिँ सिङ्गो राज्य व्यवस्था असफल प्रमाणित भयो, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबै चाहिँ जल्यो, सबै चाहिँ निकम्मा साबित भयो र अरूले मिलाइदिनु पर्ने जस्तो चाहिँ अवस्थाहरू चाहिँ आयो भनेपछि त्यो उनीहरूको मात्रै घाटा होइन। हेर्दाखेरि सामान्य आँखाले हेऱ्यो भने नेतालाई ठिक लगाए, यिनलाई यस्तो गरे उस्तो गरे भनेर, तर सिङ्गो देशलाई घाटा, संसारमा देशको चाहिँ बदनामी भयो र अझ योभन्दा ठुलो क्षति हामीले चाहिँ बिहोर्नु पर्ने हुन्छ। र त्यस कारणले मैले त अझै पनि भन्छु कि एउटा नवीन समझदारी गरौँ, कसैले जित्ने हार्ने होइन, देशले जित्ने एउटा बाटो हामीले निकाल्नै पर्छ।
देशलाई थप क्षति हुन सक्छ र अर्को पटक 5 मिनट ढिलो नहुन पनि सक्छ, त्यही होइन त।
एकदम।
अब अहिले समानुपातिक सूचीकै कुरा गरौँ न, जुन प्रकारको विवाद आयो यो समानुपातिकको सूची बनाउने क्रममा पनि राजनीतिक दलहरूमा एक प्रकारको विचलन देखियो। राप्रपाको सवालमा पनि प्रश्न छ, म त्यसबारे केही बेरमा आउँछु। नेताका श्रीमती, ससुरा, साला, भिनाजु, भान्जा, भान्जी, धनाढ्य चर्चित पात्रहरू यी सबैलाई चाहिँ नि समानुपातिक सूचीमा राखेर बुझाउने काम सबैले गरे होइन, जुन आम अपेक्षा विपरीत पनि हो। संविधानको भावना र मर्म विपरीत चाहिँ नि दलहरूले यस प्रकारको गतिविधि गरिरहेका छन् भनेपछि नेता आक्रमणमा पर्दा पनि चाहिँ नि उनीहरूका घर जल्दा पनि सुध्रिने छाँट त रहेनछ। अब के हो विकल्प त सुध्रिने?
मैले होइन समस्या चाहिँ नि प्रणालीमै छ है। र मैले अहिले पनि पहिलो शर्त, पहिलो सजिलो बाटो भनेको चाहिँ राजनैतिक दलहरू नै सुध्रिनुपर्छ, महसुस गर्नुपर्छ। मैले भेटघाटको क्रममा पनि नेताहरूसँग भनेको छु कि राजेन्द्र लिङ्गदेनको आह्वानले त पुग्दैन होला, त्यस कारण तपाईँहरू जस्तो स्थापित राजनीतिक दलका नेताहरूले चाहिँ यो पहल गर्नुभयो भने गल्ती भयो, त्यस कारणले अब सच्याउँ बाटो भनेर पहल गर्नुभयो भने देशलाई न्याय हुन सक्छ। किनभने हिजो तपाईँ काङ्ग्रेस एमाले नै हो त्यो पार्टी जसले चाहिँ माओवादीलाई संविधान सभा पनि दिनु भएन। आखिर तपाईँहरूले नै 10 वर्ष गोदाइ खाएपछि गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता पनि मान्नुभयो, संविधान सभा मात्रै होइन, होइन भने अहिले चाहिँ सजिलै ढङ्गले सच्याउँ, गल्ती भयो भन्ने कुरा त सबैलाई थाहा भइसक्यो, त्यस कारणले सच्याउँ र एउटा यस्तो राष्ट्रिय सहमति बनाउँ कि नेपालको निर्णायकत्व नेपाली जनताको हातमै राखौँ भनेर भनिरहेको छु। तर त्यो भएन भने पनि अब फागुन 21 गते यदि चुनाव हुन्छ भने नेपाली जनताले आफ्नो मतको बाटोबाट पनि सच्याउनुपर्छ कि यसको यो व्यवस्थाका पक्षधरहरूलाई रोज्ने कि यो व्यवस्था, यो संविधान त्रुटिपूर्ण छ, यो अपूर्ण छ, यसलाई चाहिँ नै संशोधन गर्नुपर्छ, सुधार गर्नुपर्छ, परिवर्तन गरेर जानुपर्छ र निषेधको राजनीति समाप्त गर्नुपर्छ भन्ने पार्टी र एजेन्डालाई भोट दिने, त्यो कुरा जनताले भोटबाट पनि सच्याउन सक्छन्। अब भएन भने त फेरि अरू कुनै प्रकारको चाहिँ अरू बाटोहरू निस्किन्छ, त्यो दुर्भाग्यपूर्ण हुन्छ।
अध्यक्षज्यू, राप्रपाले 80 सालको जेठमै नवीन राप्रपालाई ब्रान्डिङ गर्ने भनेर भन्यो होइन। प्रदेश र सङ्घमा प्रत्यक्ष र समानुपातिकका उम्मेदवार छान्दा 50% उम्मेदवार प्राइमरी इलेक्सनबाट छान्ने निर्णय पनि गर्यो। आफैले गरेको त्यस्तो निर्णय चाहिँ नि तपाईँहरूले समानुपातिक सूची तयार गर्ने बेला चाहिँ पालना चाहिँ किन गर्नु भएन?
हामीले पूर्ण रूपमा पालना गरेका छौँ। त्यसमा त्यहाँ चाहिँ कतिपय कुराहरू अब हामीले अहिले यो आकस्मिक जो चुनाव आइलाग्यो र तुरुन्तै छोटो समयमा आफ्नो उम्मेदवारहरू तय गर्नुपर्ने अवस्था आयो, त्यसमा भने जस्तै प्राइमेरीका सबै प्रक्रियाहरू पुरा गर्न सकिएन होला, तर हामीले तल्लो तहबाट उम्मेदवारहरूको सिफारिस गर्दै ल्याएर हामीले क्षेत्र, जिल्ला अनि संसदीय बोर्ड र कार्य सम्पादन समितिमा राखेर हामीले निर्णय गऱ्यौँ।
कसरी हो?
र हामीले यो सबै निर्णय गर्दाखेरि कार्य सम्पादन समितिमा अब हामीले प्राइमरीको नाममा तल लान सकेनौँ, तर त्यही कार्य सम्पादन समितिको बैठकमा पनि गोप्य मतदान गरेर कसलाई कुन क्रममा राख्ने भन्ने क्रम समेतको निर्धारण, किनभने त्यहाँ क्रमले पनि काम गर्छ, को पहिले पर्ने को दोस्रो पर्ने भन्ने कुरा। त्यस कारणले त्यो क्रम निर्धारणको क्रममा पनि हामीले कुनै पक्षपात गर्ने भन्दा पनि हामीले मतदानबाट क्रम चाहिँ निर्धारण गऱ्यौँ। त्यो क्रममा अत्यन्तै सिनियर नेताहरू पनि बाहिर पर्नुभयो र राप्रपा मात्रै त्यस्तो चाहिँ पार्टी हो जसले अहिलेको उसमा उपलब्ध समय र सुविधा अनुसार आफ्नो उम्मेदवारहरू मतदानको बाटोबाट छनौट गरेको छ, गोजीबाट गरेको छैन। यो चाहिँ भ्रम
उपाध्यक्ष बुद्धिमान तामाङको श्रीमतीलाई समानुपातिकमा राखेको भनेर तपाईँकै पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले चाहिँ फेसबुकमा स्ट्याटस लेखेको हेर्नुभयो नि तपाईँले?
होइन। अब म यस्तो कुरा चाहिँ आफ्नो पार्टीको कुरा कसैको प्रतिवाद यहाँ ल्याएर धेरै गर्नुहुन्न, उहाँ आफै कार्य सम्पादन समितिको बैठकमा बसेर गरिएको निर्णय हो, होइन। त्यहाँ उहाँको नोट अफ डिसेन्ट भएको भए, उहाँको छुट्टै राय भएको भए उहाँले चाहिँ त्यहीँ पनि विरोध गर्नुभएको थियो भन्नेसम्म मैले भनिदिएर जान्थेँ, तर उहाँ मात्रै होइन अरू कसैको पनि टिप्पणी थिएन। र म एउटा कुरा चाहिँ के भन्छु भने कसैको श्रीमती भएकै कारणले कोही पर्नु अन्यायपूर्ण हो, कसैको नाम पर्नु, र कसैको श्रीमती भएकै कारणले पार्टीमा दुःख गरेको मान्छे यो फल्नाको श्रीमती हो किन पर्यो भनेर विरोध हुनु पनि फेरि अर्को पक्ष हुन्छ, दुःखद कुरा हुन्छ। किनभने उहाँ पार्टीमा लामो समयदेखि क्रियाशील महिला हो, सबै आन्दोलनमा, सबै सङ्घर्षमा, सङ्घर्षका सबै मोर्चामा उभिनु भएको छ, त्यो सबै कार्यकर्तालाई थाहा छ। त्यति मात्र होइन, अब भएका हाम्रा चाहिँ नि उम्मेदवारहरूमध्ये उहाँ सिनियर हो र त्यहाँ बैठकले सर्वसम्मत रूपमा प्रस्ताव गरेर ल्याएको हुनाले यो अब तर्कको लागि अब कसैलाई कसैसँग साइनो जोड्ने, कसैको थर मिल्दाखेरि कसै होइन
त्यो उहाँले नबुझेको हो, त्यसो भए उहाँले नबुझेको, उहाँको योगदानलाई उहाँले नबुझेको हो कि अथवा के हो त?
अहिले भयो हो हामीसँग भएको जुन त्यो क्लस्टरका सर्ट लिस्ट थियो त्यो मध्ये राखेर हेऱ्यो, जहिले पनि त्यसलाई चाहिँ जाँच्यो भने अब अर्को कसैलाई बनाएको भए पनि हुन्थ्यो भन्ने ठाउँ पनि रहला, तर अरूलाई अन्याय भयो, उहाँलाई चाहिँ नि धेरै माथि तानियो जबरजस्त भन्ने कुरा देखिन्न। त्यो सूची नै हेऱ्यो जसले हेर्न सक्छ।
उमेरले वयोवृद्ध भइसक्नुभएका, हामीले बुझ्दासम्म चाहिँ नि अब जीवनशैलीमा चाहिँ असाध्यै भनौँ न एक हिसाबले क्रियाशील रहनुभएका तपाईँका पार्टीका पशुपति शमशेरलाई चाहिँ नि यसपटक अप्रत्याशित रूपमा काठमाडौँ एकबाट चाहिँ नि सिफारिस गराउने कामको अन्तर्वस्तु चाहिँ नि के हो? खास गरी यो रविन्द्र मिश्रलाई तर्साउन हो?
मलाई थाहा छैन त्यो कुरामा, तर सिनियर नेताहरूलाई ठाउँ ठाउँबाट सिफारिस गर्ने, सम्मानका लागि पनि सिफारिस गर्ने यस्ता कुराहरू छ।
हजुर,
मलाई लाग्छ मैले त सोधेको त छैन, तर स्वाभाविक रूपले उहाँको त्यो चाहना छैन।
तर उहाँ त तर्सिनु भयो नि, राणालाई भेटेर उहाँले चाहिँ नि उहाँको अनुमति बेगर भिडियो नै खिचेर चाहिँ नि फेसबुकमा पनि राख्नुभयो।
हो, त्यसो नगर्नु पर्दैन हो, त्यो गर्नु पर्दैन।
त्यसले के सङ्केत गर्छ ल? उहाँ त तर्सिनु भएको भन्ने।
यसमा मैले टिप्पणी गर्दैन, त्यसो गर्नु पर्दैन थियो, जरुरी छैन। र म जहाँसम्म लाग्छ पशुपति शमशेर आफूले त्यो दाबी गर्नुभएको हो भन्ने पनि मलाई लाग्दैन। एउटा सम्मानको खातिर उहाँको धेरै ठाउँबाट नाम आएको छ, जस्तै अब मेरो पनि डिस्क्लोज गरिएन, धेरै ठाउँबाट साथीहरूले नाम राखिदिनु भएको छ। अझ त्यो चाहिँ अब त्यसको कुनै
तर यसरी त अब विशेष गरेर राप्रपाका एकजना वरिष्ठ नेता रविन्द्र मिश्र, जो आफै पनि चिरपरिचित व्यक्ति हुनुहुन्छ, प्रभावशाली नेता हुनुहुन्छ, राप्रपाको नीति र विधिबाट उहाँ भयमुक्त हुनुहुन्न भन्ने कुरा त एउटा त्यो बुझ्न त सकिन्छ नि। उहाँ आफै रेड जोनमा छु कि भन्ने खालको चाहिँ नि हिसाबले क्रियाकलाप पनि गरिरहनुहुन्छ भनेपछि अब राप्रपाका गाउँ गाउँका कार्यकर्तामा चाहिँ नि आफू सुरक्षित भएको महसुस चाहिँ कसरी हुन्छ त? एउटा प्रभावशाली नेताको चाहिँ नि त्यो खालको कन्फिडेन्स छैन भने त कसरी हुन्छ त भन्नुहोस्।
यसो होइन, अब त्यसको बारेमा मैले धेरै टिप्पणी गर्दिनँ। उहाँ हाम्रो वरिष्ठ उपाध्यक्ष हो, नेता हो, उहाँ सबै कमिटीमा हुनुहुन्छ, सबै माथिल्लो कमिटीमा। कहिलेकाहीँ कुनै एउटा पोर्टफोलियो हुन्छ, कुनै विशेष कमिटीमा को भइँदैन, तर उहाँ पार्टीको सबै कमिटीहरूमा हुनुहुन्छ। र अहिले हामीले त्यस प्रकारको कुनै कल्पना पनि गरेको पनि छैन, होइन।
हजुर,
अब उहाँको मनमा के छ, मेरो मनमा के छ, त्यो आफ्नो भए भएन भए तर मैले त्यस्तो भय राखिराख्नुपर्छ जस्तो लाग्दैन।
त्यो भए किन खास?
विशेष गरेर अब चैत 15 को राजावादी आन्दोलनमा जुन प्रकारले रविन्द्र मिश्र सहित राप्रपाका अन्य नेताहरूमाथि जे जस्ता प्रकारका मुद्दाहरू लागे, त्यसपछि ती मुद्दाको किनारा नलागेसम्म चाहिँ नै सार्वजनिक जीवनमा पार्टीको राजनीतिमा नफर्किनु भन्ने खालको तपाईँको कुनै त्यस्तो किसिमको निर्देशन हो र त्यो आइसोलेट भएर बस्नु भन्ने खालको हो र?
छैन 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 छैन, त्यसमा एकदम छैन। किनभने त्यो राजनीतिक मुद्दा हो। त्यो दिनको सहभागितामा मेरो आफ्नो छुट्टै टिप्पणी थियो अथवा मेरो चाहिँ अलग फरक मत थियो, त्यो कुरा सार्वजनिकै छँदैछ। तर त्यो राजनीतिक मुद्दा हो, राजनीतिक क्रियाकलाप हो। सरकारले त्यसलाई अपराधीकरण गर्न खोजे पनि, जे अभियोग दिए पनि, तर त्यो पूर्ण रूपले राजनीतिक मुद्दा हो। त्यो थुनामा परेको कारणले, मुद्दा लागेको कारणले पार्टीमा चाहिँ तपाईँहरू पर बस्नुहोस्, निष्क्रिय बस्नुहोस्, अहिले चाहिँ सक्रिय नहुनुहोस् भन्ने त्यो कल्पना पनि हामीले गर्दैनौँ। त्यो त नम्बर बढ्यो, उहाँहरू झन् चाहिँ के भने रविनजीले पनि थाहा पाउनुभयो होला कि राजनीति पनि त सजिलो चिज होइन रहेछ, म पनि हिरासत बसेको हो, म पनि मुद्दा बोकेको भने झन् राम्रो भयो नि।
चैत 15मा उहाँको जुन सातो गयो नि, त्यो सातो अब फागुन 21 को निर्वाचन आउन लाग्यो, अहिलेसम्म फर्किएको स्थिति पनि छैन कि त्यो गएको सातो गएको गएछ, फर्किएको छैन।
हो, सातो जानु हुँदैन, जानु हुँदैन।
राजनीति गर्छु भनेर हिँडेको मान्छे एक दुई घटनाबाटै यति धेरै विचलित हुने अथवा चाहिँ त्यो डरले चाहिँ गुप्तवासमा बस्नुहुन्छ र?
उहाँ हुनुभएको छ भन्ने पनि मलाई लाग्दैन र यदि मनमा उहाँको कुनै भय छ भने पनि त्यो हुनु
तर आम शङ्का चाहिँ अध्यक्षकै निर्देशनमा यस्तो भइरहेछ भन्ने छ,
म डराउ भनेर भन्न मिल्छ र
अलिकति आइसोलेटेड भएर बस्नु, यो सार्वजनिक अलिक सक्रिय नहुनु भन्ने खालको।
त्यस्तो छैन, त्यस्तो छैन। किनभने म आफै पटक पटक जेल गएको मान्छे हुँ, उहाँहरू त हिरासत मात्रै होइन, र उहाँहरूलाई त अरू मलाई त चाहिँ पटक पटक ज्यान मुद्दा लगाएर सधैँभरि चाहिँ जेलमै चाहिँ सडाउने प्रयत्नहरू चाहिँ भयो होइन, त्यो सबै चाहिँ बिहोरेर आएको मान्छे हुँ। त्यसले मान्छेलाई कमजोर बनाउँदैन। आफूले गल्ती गरेको रहेछ भने त स्वाभाविक रूपले जनताको नजरमा गिरिन्छ, कानुनको नजरमा गिरिन्छ, तर षड्यन्त्रपूर्ण ढङ्गले गरिएका त्यस प्रकारका क्रियाकलापहरूले कमजोर बनाउँदैन, बलियो बनाउँछ। म त चाहिँ त्यही आड, त्यही शक्ति, त्यही हिरासत, त्यही जेल होइन, त्यही दमन, त्यही घृणा, त्यो सबको चाहिँ बलमा टेकेर चाहिँ मैले चाहिँ आज आफूलाई यहाँ उभ्याएको छु। कारणले रविनजीले पनि त्यसलाई चाहिँ शक्तिको रूपमा चाहिँ लिनुपर्छ, लिनुहुन्छ।
वरिष्ठ उपाध्यक्षको सन्दर्भ आइहाल्यो, जस्तो निर्वाचन आयोगमा अद्यावधिक गर्नुपर्ने जुन तपाईँहरूको छ त्यो अद्यावधिक नै भएको छैन भन्ने खालको सूचना पनि हामीले पायौँ, किन नभएको होला यो?
त्यसले खासै अर्थ राख्दैन। हाम्रो होइन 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 होइन, बढ्छ, किन बढ्दैन?
तर त्यो भएन भने त पार्टीप्रति अन्य मान्छेहरूको आकर्षण चाहिँ कसरी बढ्छ त?
अरू पार्टीमा पनि पछि आउने मानिसहरू सबैको चाहिँ निर्वाचन आयोगमै नाम जान्छ र गएको छ भन्ने हुँदैन। विधानले 179 जनाको व्यवस्था गरेको छ हाम्रो केन्द्रीय कार्य समितिमा है। त्यो 179को व्यवस्था हामीले चाहिँ नि पहिले नै पूर्ण गरिसकेका थियौँ। त्यो 179को नाम चाहिँ ज्ञानेन्द्र शाही आइपुग्दैखेरि त्यो प्याक भएर निर्वाचन आयोगमा नाम गइसकेको थियो। त्यसपछि उहाँहरू आउनुभयो, त्यसपछि अरू धेरै साथीहरू पार्टीमा जोडिनुभयो, त्यो सङ्ख्या बढ्यो। तर त्यो बढेको सङ्ख्या हामीले त्यहाँ थप्दाखेरि त्यो निर्वाचन आयोगले त ग्रहण गर्दैन, सिस्टमले त लिँदैन। त्यसलाई हामीले हाम्रो विधान संशोधन गरेर लानुपर्ने र त्यसको बिचमा हामीले केन्द्रीय कार्य समितिमा छलफल गरेर त्यो संशोधन गर्ने निर्णय पनि गरिसकेको छौँ। र त्यो चाहिँ रविनजी र म बसेर, किनभने रविनजीले पनि दिनुभएका नामका कतिपय मानिसहरू त्यही दिनदेखि पार्टीमा आउनुभएको पनि छैन। उहाँले आफ्नो सूची त हामीलाई पेस गर्नुभयो, ल यो साथीहरूलाई जिम्मेवारी दिनु पऱ्यो भने ती कतिपय साथीहरू त्यही दिनदेखि नआएका साथीहरू पनि हुनुहुन्छ, कोही पछिल्लो दिनदेखि नआएको हुन्छ। ती सबैहरूलाई चाहिँ मिलाएर अनि अरू पनि धेरै साथीहरू आउनुहुन्छ, मिलाएर काम गरेर बुझाउँ भन्दा भन्दै यो मुद्दा मामला अरू अरू चिजहरू आएर छुटेको र अरूले रमाइलोका लागि तपाईँहरूलाई कहाँ राखेको छ भनेर। अब पार्टीको सबै निर्णय प्रक्रियामा उहाँहरू सामेल छँदै हुनुहुन्छ। निर्वाचन आयोगमा त्यहाँ नाम छैन भनेको कारणले कुनै रोकिएको छैन मात्रै होइन, पार्टीले उहाँहरूलाई यति अन्तर्घुलित गरिसक्यो कि पार्टीको महत्त्वपूर्ण जिम्मेवारीमा उहाँसँग आउनुभएका साथीहरू, सूचना प्रविधि विभागको चाहिँ प्रमुख महामन्त्री उपाध्यक्षको त कुरा छोड्नुहोस्, त्यो भएको छ। त्यति मात्रै होइन, उहाँसँग आउनुभएको साथी चाहिँ समानुपातिक सूचीमा 1 नम्बरमा परेर अहिले प्रदेश सभाको सदस्य हुनुहुन्छ। भनेपछि त्यसले चाहिँ उहाँहरूलाई पाखा राखेको अथवा चाहिँ विश्वास नगरेको यस्ता कुनै चिजहरू होइनन्, त्यो प्राविधिक कुरा हो, त्यसलाई चाहिँ हामीले मिलाउँछौँ। अब पहिलो कुरा त महाधिवेशन नै आइसक्यो, अब त्योभन्दा अगाडि नै लगाउँ भन्ने भयो भने अब राप्रपा नेपालसँगको कुरालाई पनि अपडेट गर्नुपर्ने हुन्छ, त्यो हो भने सँगै अपडेट गर्न सकिन्छ, त्यो समस्याको रूपमा होइन।
राप्रपा नेपालसँगको एकताको सन्दर्भमा पनि आज मैले केही कुराकानी गर्नुपर्नेछ यहाँसँग। त्यसअघि अब यो 79को निर्वाचनमा तपाईँले रेखा थापालाई मोरङबाट टिकट दिनुभयो, त्यस पछाडि उहाँकै बारेमा चाहिँ नि एक हिसाबले भन्ने हो भने उहाँ जब बच्चा जन्माउन अमेरिका पुग्नुभयो उहाँका बारेमा नाम नलिकन तपाईँले टिप्पणी गर्नुभयो। त्यसपछि उहाँले पनि ओली मार्गको शब्द प्रयोग गर्दै खाबो चिथोर्ने भनेर तपाईँमाथि कटाक्ष पनि उहाँले गर्नुभयो। अब अहिले राप्रपा को सेलिब्रेटी इन्फ्लुएन्सरको रूपमा चाहिँ खुसबु ओली क्रियाशील हुनुहुन्छ, उहाँलाई विगतमा कारवाही पनि तपाईँले गर्नुभएको थियो। रेखा थापाले न्यु खोजेपछि खुसबुलाई तपाईँहरूले अगाडि बढाउन खोज्नु भएको हो कि अथवा के हो?
हामीलाई सयौँ रेखा थापाहरू चाहिन्छन्, सयौँ खुसबु ओलीहरू चाहिन्छन् यो पार्टी बलियो बनाउनको लागि। ऊ नभएपछि उसलाई, ऊ भएपछि उसलाई भन्ने कुरा होइन। रेखा थापाको बारेमा मेरो धेरै टिप्पणी छैन। मैले रेखा थापालाई चोट पुगोस् भन्ने हिसाबले र होच्याएर भनेको चिजै होइन। मैले एउटा सन्दर्भमा एउटा उदाहरण चाहिँ प्रस्तुत गरेको हो र त्यो धेरै पर भइसकेकोले त्यसलाई चाहिँ अहिले मैले कोट्याउन पनि चाहन्न। तर चाहिँ मैले भने यसो धेरै मान्छे चाहिन्छन् पार्टीमा,
आजको दिनमा राप्रपा लोकतान्त्रिक पार्टी हो, तर तपाईँहरू राजाको रैती हुन मन्जुर गर्ने भनेर ट्याग लाग्छ, आम मानिसहरूले यसरी पनि ट्याग लाउँछन्। अन्य राजनीतिक दलका नेताहरूले गर्ने कटाक्ष त अब कति धेरै छ भन्ने कुरा अब त्यसबारे तपाईँ जानकार हुनुहुन्छ होइन, बेहोरी राख्नु भएको छ।
बिहोरिराखेका छौँ।
तपाईँहरूले उन्नत प्रकृतिको लोकतन्त्रको कुरा पनि गर्नुहुन्छ, केपी ओलीले त नलीखोटो बोकेर हिँड्ने भनेर टिप्पणी पनि गर्नुहुन्छ। अब राप्रपाले राजसंस्था माने पनि यो पार्टी काङ्ग्रेसभन्दा बढी लोकतान्त्रिक दल हो भन्ने किसिमको सन्देश दिन तपाईँहरूले गर्नुपर्ने काम चाहिँ कतै पनि गरेको देखिएन। यसका लागि तपाईँहरू किन चुकिरहनु भएको छ? यो दृश्यमा नदेखिँदासम्म जनताले राप्रपालाई कसरी पत्याउँछन् ल भन्नुहोस् त?
हामीले व्यवहारमा गर्ने हो। हामी उन्नत लोकतन्त्रकै पक्षमा छौँ र राज संस्था हुँदाखेरि प्रजातन्त्र हुँदैन अथवा राज संस्था र प्रजातन्त्र चाहिँ एकअर्काको विरोधी हुन् भन्ने जुन बुझाइ छ त्यो नै गलत छ। दुनियाँका उन्नत प्रजातन्त्र भएका मुलुकहरूमा चाहिँ राज संस्था छ र जहाँ संवैधानिक राज संस्था छ त्यहाँ सबै ठाउँमा देश चाहिँ सफल भएको छ र प्रजातन्त्र मजबुत भएको छ। र हामीले अहिले परिकल्पना गरेको राज संस्था पनि पूर्ण संवैधानिक राज संस्था हो र हामीले परिकल्पना गरेको राज संस्था प्रजातन्त्र सहितको हो, लोकतन्त्र सहितको हो र त्यो उन्नत लोकतन्त्र हो। र त्यसमा हामीले त अझ एक कदम अगाडि बढेर भनेको छौँ नि, अभिभावकीय संस्थाको रूपमा राजा राखौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरौँ। त्योभन्दा चाहिँ अग्रगामी अगाडि जाने कुरा के हुन्छ होइन? त्यसमाथि पनि हाम्रो पार्टी र हाम्रो व्यवहारमा हेरौँ न, म आज जो अध्यक्ष छु है, एउटा सामान्य परिवारको मान्छे है, बुवाको पुर्खाको कुनै चिज बेच्नु भने म चाहिँ नि लिम्बूको छोरा, हामी लिम्बुवान राज्यको चाहिँ नि उहिलेको राजा हुन्थ्यौँ भनेर गफ हान्ने बाहेक, सुब्बाको छोरा सुब्बाको नाति भन्ने बाहेक त अहिलेको वर्तमान चाहिँ राजनीतिमा त म चाहिँ कुनै त्यस्तो पृष्ठभूमिको मान्छे होइन। तर एउटा प्रजातान्त्रिक प्रक्रियाबाट यसको मूल नेतृत्वमा म आएँ होइन, त्यसबाटै राप्रपा कति प्रजातान्त्रिक छ, कति खुला छ भन्ने कुरा त्यसै चाहिँ प्रश्न हुन्छ। त्यसपछि पनि राप्रपामा अहिले दुनियाँमा आइराखेको परिवर्तनलाई आत्मसात गरेर जानुपर्छ भनेर हामीले 40 वर्ष मुनिका युवाहरू जो अहिले भर्खर युवाको सहभागिताको कुरा उठिरहेको छ होइन, तर हामीले अगाडि नै खुला प्रतिस्पर्धाबाट 40 वर्ष मुनिका युवाहरूलाई पार्टीको केन्द्रीय कार्य समितिमा ल्यायौँ। अहिले विभिन्न प्रकृतिबाट केन्द्रीय कार्य समितिमा ल्याएका 40 वर्ष मुनिका युवाहरूको सङ्ख्या 60 भन्दा बेसी छ। भनेपछि अब अहिले तपाईँले भन्नुभयो हाम्रो समानुपातिक छनौट ठिकै हो, चाहिँ कति साथीहरूले त्यही केन्द्रीय कार्य समितिकै मान्छे, त्यही कार्य सम्पादन समितिकै साथीहरूबाट चुनाव हुँदाखेरि त्यही भित्रकै मान्छे चुनियो होला भन्ने तर्क पनि छ, त्यसलाई मैले अन्यथा मान्दिनँ। तर त्यही भित्रकै साथीहरू छानिने क्रममा पनि प्रजातान्त्रिक प्रक्रियाबाट अध्यक्षले कसैलाई चाहिँ प्रस्ताव गरेर पेलेर गोजीबाट ल फल्ना फल्नालाई पठाइयो भनेर गर्छ। हामीले मतदानबाट टुङ्ग्याएका छौँ। अब पशुपति शमशेर राणा हुने कि प्रकाश चन्द्र लोहनी हुने भन्ने कुरा मतदानबाट टुङ्ग्याएका छौँ। बुद्धिमान तामाङ हुने कि प्रकाश चन्द्र लोहनी हुने भन्ने कुरा मतदानबाट टुङ्ग्याएका छौँ। हामीले अब समानुपातिक सूचीमा कस्तो मान्छेलाई राख्ने भन्ने मापदण्ड बनाउने कुरामा 64 पछिका समानुपातिकमा अवसर पाएका भनेको छानिएका, अब सूचीमै परेको मात्रै होइन कि परेर छानिएका मानिसहरूलाई फेरि मौका दिने कि नदिने भन्ने कुरा मतदानबाट हामीले टुङ्ग्याएका छौँ कि नदिने, कि एकचोटि अवसर पाइसकेको मान्छेलाई दिनुहुन्न, फेरि र फेरि त्यही मान्छेले अवसर पाउने भन्ने कुरा हुन्न भनेर हामीले मतदानबाट टुङ्ग्याएका छौँ। त्यस कारणले अहिलेको समकालीन नेपाली राजनीतिमा विद्यमान राजनीतिक पार्टीहरूमा सबै कुराले म फेरि पनि भन्छु पुगेको छैन होला, तर सबभन्दा प्रजातान्त्रिक पार्टी व्यवहार त राष्ट्रिय प्रजातन्त्र पार्टी
ठिक छ, सबै कुरा राप्रपाको बुझिन्छ तर मूल कुरा चाहिँ बुझिँदैन कि अध्यक्षजी। त्यो के भने नि अब विशेष गरेर माओवादीले बोकेर हिँडेको प्रत्यक्ष निर्वाचित कार्यकारी राप्रपालाई किन चाहिएको हो? माओवादीले त यत्रो समय यो देशलाई अस्तव्यस्त पारिहाल्यो, अब थप बाँकी अस्तव्यस्त पार्न राप्रपाले चाहिँ नि यो कदम चालेको हो कि भने जस्तो भएन नै के हो?
होइन हो। यो पनि बुझ्न जरुरी छ, ठिकै हो। हामीले त्यहाँ के भनेका छौँ, राजा सहितको भनेका छौँ। नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी को इस्युलाई चाहिँ प्रवेश गराउने सबभन्दा पहिलो पार्टी भनेको त माओवादी हो, होइन? माओवादीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा कार्यकारी राष्ट्रपतिको कुरा हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्यौँ। किनभने प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेको चाहिँ आफैमा राष्ट्र प्रमुख पनि हो, सरकार प्रमुख पनि हो। भनेको राष्ट्र प्रमुख भएपछि त सेनाको प्रमुख पनि भयो, परमाधिपति पनि भयो, त्यो निरङ्कुश हुने खतरा पनि भयो। र एउटा व्यक्तिमा सबै शक्ति निहित हुँदाखेरि त्यो व्यक्ति, अब म कुनै पनि मानिस दलाल बन्छ, विदेशीहरूसँग बिक्री हुन्छ भनेर त भन्दिनँ, तर जानेर नजानेर विदेशीहरूको दबाब प्रभावमा आउन सक्छ र राष्ट्रहित विपरीत निर्णयहरू ऊबाट हुन सक्छ। त्यस कारणले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हाम्रो जस्तो भूराजनीतिक परिस्थितिका बीच रहेको देशका लागि खतरनाक हुन्छ। त्यस कारणले हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जाने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जाने बित्तिकै 5 वर्षको लागि सरकारको स्थायित्वको ग्यारेन्टी पनि भयो, तर अभिभावकीय संस्थाको रूपमा राजा रहने भएपछि त्यो प्रधानमन्त्री निरङ्कुश पनि हुन सकेन, किनभने सेनाको परमाधिपति राजा रहने भएपछि सेना बिनाको त को निरङ्कुश हुन सक्छ, त्यही दुरुपयोग हुन्छ कि भन्ने हो सबैलाई डर। भने अर्को कुरा, प्रधानमन्त्री एक्लैले गलत सन्धि सम्झौता गर्ने, गलत ऐनहरू पास गर्ने सम्भावना पनि रहेन र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री देशमा भइसकेपछि सरकार सञ्चालनको क्रममा राजाबाट हस्तक्षेपको कुनै कल्पना पनि गर्न सकिएन। त्यस कारणले नियन्त्रण र सन्तुलनको व्यवस्था कायम हुन्छ, राजा पनि आफ्नो सीमामा रहन्छन्, प्रधानमन्त्री पनि आफ्नो सीमामा रहन्छ र देशले एउटा स्थिरता प्राप्त गर्छ भनेर हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा राख्यौँ।
अब तपाईँहरू राज संस्था भन्नुहुन्छ, त्यो हिसाबले डेफिनेटली राजासँग तपाईँहरूको सम्बन्ध सुमधुर हुने कुरा त भइहाल्यो होइन। तर हामीले यसो विश्लेषण गर्ने अनुसार राजा ज्ञानेन्द्र चाहिँ नि अलिकति यो राजनीतिबाट अलग बस्न चाहे जस्तो, जनताले लगाउनु श्रीपेच भनेर नदिएसम्म लाउँदिनँ भने जस्तो अवस्थामा उहाँ त्यो मेन्टालिटीमा हुनुहुन्छ कि जस्तो पनि हामीले बुझेका छौँ। तर तपाईँहरूले बुझेअनुसार, स्पेसली तपाईँले अझ बुझेअनुसार उहाँ कुन मेन्टालिटीमा हुनुहुन्छ, कुन मनस्थितिमा हुनुहुन्छ?
करिब करिब तपाईँले भने जस्तै हो, राजा चाहिँ यदि आफू जबरजस्त राजा बनिराख्ने चाहना हुने हो, षड्यन्त्र प्रपञ्चबाट फेरि फर्किने चाहना यदि राजाको हुने हो भने त त्यो राजमुकुट यहाँ छ, राजदण्ड यहाँ छ भनेर पत्रकार सम्मेलन गरेर किन बुझाएर जानु, होइन? द्वन्द्व गरेर आफ्नै जनतासँग लडेर आफ्नै जनताको रगत बगाएर चाहिँ म राजा भएर चाहिँ बस्दिनँ, होइन? म आफ्नो जनतासँग लडाइँ लडेर विदेशीलाई यहाँ चाहिँ नै मिलाउन आउने ठाउँ म दिन्न भनेर बरु म किनारा लागेर हेर्छु, तर म जनतासँग लड्दिनँ भनेर हिँडेको राजाले मलाई ल्याऊ मलाई ल्याऊ भनेर अथवा म चाहिँ जसरी पनि आउनुपर्छ भनेर त्यो जालझेल प्रपञ्च गर्ने र त्यस प्रकारको सक्रियता अपनाउने अपेक्षै गर्नु हुँदैन। तपाईँले भने जस्तो जनताले चाहन्छन् भने हाम्रो राजधर्म हो, त्यसमा हामी तयार छौँ, तर अरू कुनै जोर जबरजस्त र षड्यन्त्रबाट चाहिँ हामी आउँदैनौँ भन्ने कुरा त अब अहिले त राजेन्द्र लिङ्गदेनले भने होइन, माधव कुमार नेपाल, बाबुराम भट्टराईले नै भन्नुभयो नि होइन। त्यो त चाहिँ त्यसलाई त आधिकारिक मान्नु पर्यो कि यो 23-24 पछि राज संस्था पुनर्स्थापनाको कुरा, राजा ल्याउने कुरा पनि आएको थियो, तर राजाले मान्नु भएन हो होइन, होइन उहाँलाई भनेको हो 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 त्यसको त हो, त्यसैले हो, त्यो त मैले पनि हो
कमल थापालाई त फोन नै गरियो रे, केही नेताले त फोनै गरे राजा ल्याउनु पर्यो भनेर भन्यो, तर पर्सनल्ली उहाँलाई भनेको नभनेको म पत्याउँदिनँ, हेर्नुहोस् है। तर तपाईँलाई चाहिँ उहाँहरूको त बाबुराम भट्टराई, माधव कुमार नेपालको सार्वजनिक रूपमा आयो, तर तपाईँलाई कसैले काङ्ग्रेस एमालेका नेताले ल राजा ल्याउनु पर्यो लिङ्गदेनजी भनेर फोन गरे कि गरेन?
हो मसँग त धेरैसँग कुरा भएको छ होइन, धेरैसँग होइन, त्यो
कसले कुरा गरे ल भन्नुहोस् त, जनतालाई बताउनुहोस् त आज सक्नुहुन्छ।
त्यस्तो कुरा राम्रो हुन्न, तर धेरैले भनेका छन् र धेरै मानिसहरू, नेताहरू, माथिल्लो तहका नेताहरू राज संस्थाको पक्षमा छन्। अब चाहिँ एउटै निकास त्यही हो भन्ने कुरामा नेताहरू छन्, तर त्यो यहाँ नाम भन्नु त्यसलाई चाहिँ त्यो अन्यथा हुन्छ। तर बाबुराम भट्टराई, माधव कुमार नेपालले आफैले भन्नुभयो नि, आफैले भन्नुभयो है, आफैले भन्नुभयो। त्यस कारणले राज संस्थाले कुनै अराजकताको बिच आफ्नो भविष्य खोजेको छैन। तपाईँले भने जस्तै अब जनताले चाहन्छन् भने त्यो राजधर्म पुरा गर्न हामी तयार छौँ।
भनेको त्यो विद्रोहपछि उहाँलाई ल्याउने प्रयास त भएकै हो, भरमर्दुर प्रयास त भएकै हो।
ल्याउने प्रयास भन्दा पनि अब त्यहाँ कसको बिचमा कुरा चल्यो होइन, बाबुराम भट्टराई, माधव कुमार नेपाललाई नै तपाईँहरूले यहाँ चाहिँ नि सोध्नुपर्ने हुन्छ कुनै दिन ल्याएर। तर उहाँहरूले राज संस्था ल्याउने बारेमा पनि, राजा ल्याउने बारेमा पनि कुरा भएको थियो, तर दलहरूको सबैको सहमति हुन्छ भने मात्रै, नत्र भए हुन्न भनेर उतैबाट जवाफ आएपछि त्यो विषय अगाडि बढेन भनेर उहाँहरूले नै भनेको हुनाले अब यो त उहाँहरूलाई ल्याएर सोधेपछि अझ चाहिँ नि थप हुन्छ। तर त्यो विषय चलेको थिएछ, त्यो विषय उठेको थिएछ, तर अब कसका बिचमा उठेको हो अब त्यो त थाहा छैन।
यी दलहरू त्यो मामिलामा सहमत हुने दिन आउला र तपाईँलाई के लाग्छ? तपाईँको अन्तर्मनले के भन्छ?
मेरो अन्तर्मनले भन्छ यिनै दलहरूले यो राज संस्थालाई झुक्क्याएर होइन बेइमानीपूर्वक विस्थापित गरे र यिनै दलहरूले, यिनै दलहरूको अगुवाईमा, यिनीहरूकै सहमतिमा राज संस्थाको पुनर्स्थापना हुन्छ र हुनुपर्छ।
अब कमल थापाको प्रसङ्ग पनि आयो, हामीले सन्दर्भ जोड्यौँ। गीता छोएर पार्टी नफुटाउने कसम खानु भएको उहाँले माउरो ढङ्गले चाहिँ पार्टी फुटाउनु भयो। अब चाहिँ तपाईँहरूले यसपटक पार्टी एकता पनि गर्नुभएको छ होइन, त्यो पार्टीमा ल्याउँदाखेरि उहाँलाई गीता छुवाउनु भयो कि भएन? उहाँले फेरि पनि पार्टी नफुटाउनु होला भन्ने ग्यारेन्टी के?
अनि गीता छुने नछुने भन्ने भन्दा पनि पार्टी उहाँले फुटाउनुहुन्न, यति कुरा पक्का हो होइन।
ढुक्क हुनुहुन्छ।
म पूर्ण रूपले ढुक्क छु। समयले सबैलाई चाहिँ नि नराम्रोसँगले चाहिँ पढाएको छ, त्यो उहाँलाई मात्रै होइन हामीलाई सबैलाई पढाएको छ। सबैले आफ्नो ढङ्गले शिक्षा लिनुपर्छ। अब फेरि त्यस प्रकारको कल्पना गर्ने छुट र सुविधा उहाँलाई पनि छैन, अरू कसैलाई पनि छैन।
अब अन्तिममा छौँ हामी, फागुन 21 मा कस्तो प्रकारको नतिजाको अपेक्षा गर्नुभएको छ, माहौल के छ, तपाईँहरूको विश्लेषण के हो?
फागुन 21 गते अब जसरी अहिले चुनावको प्रक्रिया अगाडि बढिरहेछ र चुनाव हुन्छ भने त्यसलाई एक प्रकारले चाहिँ नि ध्रुवीकरण गरेर लानु उपयुक्त हुन्छ। मैले चाहिँ अहिले यो नयाँ भनिएका पार्टी काङ्ग्रेस, एमाले अनि यो अब माओवादीले त आफूलाई माओवादी नै भन्न छोडे के अरे, Nepali communist party, सबैले एक ठाउँ हामी चाहिँ नि गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता अथवा यो संविधानको सुरक्षा चाहन्छौँ, यो संविधान खतरा भयो भनेर उहाँहरू एक ठाउँ उभिएर सिट बाँडेर लड्ने र यो संविधानले देशलाई खतरामा लग्यो भन्ने हामी चाहिँ एक ठाउँबाट उभिने चाहिँ नि परिस्थिति बन्यो भने राम्रो हुन्छ।
Nepali communist party. हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन। आजको कार्यक्रमलाई हामीले अन्तर्वार्ता विशेष बनायौँ। कार्यक्रम सिधा कुरा जनतासँग हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूबाट छुट्टिन्छु। नमस्कार।